श्रीमते रामानुजाय नमः। अखिल भुवन जन्म थेम मङ्गादिलीले विनत विविध भूत प्रातरक्षैक दीक्षे श्रुतिशिरसि विदीप्ते ब्रह्मणि श्रीनिवासे भवतु मम परस्मिन् सेमुषी भक्तिरूपा। यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्मं व्यामोहतस्तद्धराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। सम्पूर्ण अखिल ब्रह्माण्ड नायक भगवान परब्रह्म परमात्मा श्रीमन नारायण लोक कल्याणको लागि सर्वत्र व्यापक भएर रहँदा पनि सन्तोष नभएर समय समयमा लोक कल्याणकै लक्ष्य लिएर विभिन्न नाना अवतार धारण गरिबक्सिन्छ। त्यसले पनि पूर्ण इच्छा अनुसारको आत्मकल्याण समुन्नति नदेखिएर अथवा सन्तोष नभएर विभिन्न रूपमा विभिन्न स्थलमा जलमा थलमा विभिन्न अवतार लिएर रहँदै रहँदै पनि अस्थायी रूपले अवतार भएको हुनाले स्थायी रूपले संसारको कल्याण गर्नका लागि साना ठुला कुटीदेखि लिएर दिव्य धाम दिव्य देशमा भक्तद्वारा निर्मित संस्थापित संस्थामा विराजमान भएर अर्चा रूपद्वारा भक्तको कल्याण गरिबक्सिन्छ। जहाँ भक्तहरूले शास्त्रको विधि अनुसार पाञ्चरात्र आगम अनुसार जसरी स्थापना गरेको छ चल अचलका रूपमा, त्यही रूपमा त्यही रूपले रहेर सारा आगन्तुक आत्माहरूलाई यदाकदा अवतार अथवा नक्षत्रको माध्यमबाट आफूले त्यहाँ प्रतिष्ठित भएको शुभ अवसरमा कहिलेकाहीँ गाउँघरमा पनि घुमेर सबैलाई भक्तहरूका घर घरमा गएर दर्शन दिइबक्सिन्छ। यस्ता प्रकारले अथक परिश्रम गरेर आत्मकल्याण गर्नका लागि विभिन्न ठाउँमा मन्दिर र देवस्थान दिव्य देश नामका ठाउँमा रहेर लोक कल्याण गरिबक्सिन्छ। त्यस्तै क्रममा हाम्रो परम पवित्र कलकल ध्वनिमा बगिरहने माई नदीको किनारमा जगद्गुरु योगीराज स्वामीजी महाराजको तपस्थलीमा एक मन्दिर स्थापना हुँदै हुँदै धेरै वर्ष अघिदेखि भगवानको सेवा आराधना, अर्चा विग्रहको आराधना, आचार्यको आराधना भइआएकै छ। तापनि भक्तजनको विशेष इच्छा व्यक्त भएको हुँदाखेरि यहाँ दिव्य देशको रूपमा दिव्य भवन, दिव्य स्थान निर्माण भएका छन्। जुन दिव्य देशमा भगवान अर्चा श्री विग्रह लक्ष्मीनारायण लोक कल्याणको लागि दक्षिण भारतबाट सवारी भइसकेका छ श्री विग्रहको रूपमा। त्यो स्थानमा अब विधिपूर्वक आचार्यहरू दक्षिण भारत, उत्तर भारत, नेपाल अथवा यत्र तत्र जहाँ पनि देश विदेशमा भक्त भागवत आचार्यहरू हुनुहुन्छ, सबैलाई त्यस प्रतिष्ठा शुभ अवसरमा भेला हौँ भन्ने समुत्सुका ठुलो इच्छा व्यक्त भइरहेको छ। त्यो समय भनेको हाम्रा आचार्यहरूबाट निर्धारित समय 83 सालको वैशाख 11 गतेदेखि लिएर 18 गतेसम्मको दिव्य प्रतिष्ठा सम्प्रोक्षण महामहोत्सव सम्पन्न हुन गइरहेको हुँदाखेरि भक्तजनलाई त्यहाँ आउन उत्सुकता हुनु स्वाभाविक छ। र जति पनि भक्तहरू जहाँ जहाँ हुनुहुन्छ, यदि कतैबाट आफ्ना कर्णगोचर भएको छैन यो समाचार अथवा कानमा परेको छैन भने पनि यिनै आचार्यहरूका विभिन्न ठाउँका भक्तहरूका शुभ सन्देशद्वारा सबैले आफ्नो एउटा जानकारीको साथमा आफ्नो व्यवस्था मिलाएर अवश्य यो दिव्यधामको दिव्य प्राण प्रतिष्ठा महामहोत्सव र आचार्यहरूको शुभागमन सम्मेलन र त्यहाँ सबैजनाका दिव्य वाणी प्रवचन श्रवण मनन गर्ने र भगवानका दिव्य विधि विधानका अर्चना प्रतिष्ठा र त्यहाँका नियम निष्ठा विश्वासका साथ सम्पन्न हुँदै गरेका सबै विशेषताहरूको अथवा विधि विधानको र भगवानको दिव्य दर्शन, दिव्य अनुभव, दिव्य आनन्द ग्रहण गर्नका लागि हाम्रा भक्त भागवतहरू सबै भेला हुनुहुन्छ भन्ने हामीले यहाँ बस्नेले पनि धेरै हार्दिक हर्ष उल्लास मानिरहेका छौँ र त्यति बेला अवश्य नै हामी दर्शन पाउनेछौँ भन्ने विश्वास गरेका छौँ। र त्यो भेलालाई शास्त्रले बडा भारी प्रशंसा गर्नुभएको छ, जसमा अयम हि परमानन्द परमानन्द निराम साधु समागम, जहाँ आचार्य भगवान भागवतको भेला, त्यसमा भगवान भागवत आचार्यहरूका चर्चा परिचर्चा, दिव्य महावाणी श्रवण मनन गर्ने शुभ अवसर प्राप्त भएको हुनाले भगवान शङ्कर जस्ताले पनि, त्यस्ता महापुरुष महादेव भगवानले पनि यो प्रशंसा गरिएको साधु सन्त ज्ञानीजनहरूको सम्मेलन हो। यसमा परमानन्दको साथ अनुभव गर्ने र त्यो अनुभव, त्यो आनन्द सारा जीवनभरि हामीलाई अनुसन्धान गर्नका लागि उपयुक्त रहनेछ र त्यसमा अवश्य हामी सम्मिलित हुन प्रयास गर्नेछौँ। त्यसमा भगवान परब्रह्म परमात्मा श्रीमन्नारायणको अवश्य कृपा हुनेछ। हाम्रा जगद्गुरु आचार्य स्वामीजी लगायत जगद्गुरु योगीराज स्वामीजी लगायत सारा विश्वका आचार्यहरूले पनि यो शुभकामना दिँदै हुनुहुन्छ र शुभ इच्छा पनि राख्नुभएको छ र यो आश्रमका लागि धेरै त्यहाँ मङ्गलानुशासनको श्रवण मनन पनि हामीलाई प्राप्त हुँदैछ र यो सम्मेलनमा हामी सबै बाल गोपालदेखि लिएर वृद्धावस्थाका जे जति भेला हुन सक्छौँ सबै भेला हौँ र दर्शन गरौँ भन्ने हाम्रो एउटा हार्दिक आमन्त्रण जस्तो यो वचनलाई म निवेदन गर्दैछु र यहाँहरू अवश्य पाल्नुहुनेछ, दर्शन दिनुहुनेछ, दर्शन गर्नुहुनेछ र आफ्नो जीवनलाई धन्य धन्य बनाउनुहुनेछ भन्ने शुभचिन्तन र मनन गर्दैछौँ। अरू विशेष कुरा अरू अरू स्वामीजीहरूबाट प्राप्त हुनेछ। यसको यही सानो निवेदनलाई यहीँ विश्राम गरौँ। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।